यत्रो ठुला पार्टीहरू एकताबद्ध भएका छन्। आज सबैजना यो एकताबाट तर्सिएका छन्। अरू सबैले हामी एकदम बलियो भएको छ भन्ने स्थिति छ, तर हामी जुन ढङ्गबाट एउटा एकताबद्ध भएर बलियो हुनुपर्ने हो त्यो खालको स्थिति आन्तरिक रूपमा हाम्रो तयार भइसकेको छैन। अहिले महानगरलाई फेलर गर्ने, अहिले विद्यासुन्दरलाई फेलर गर्ने भन्ने कुरा नेकपालाई फेलर गर्ने भन्ने कुरा। हाई लेभलका ब्युरोक्राट्सहरू, हाई लेभलका डिप्लोमेट्सहरू, सबै खालका नेताहरू यहीँ यो महानगरभित्र बसोबास गर्नुहुन्छ। उहाँहरूलाई परिचालित गर्ने, उहाँलाई नेतृत्व गर्न सक्ने क्षमता राख्ने हाम्रा गणहरू अब वडा कमिटीमा हुनुपर्छ। र हामी सबैलाई थाहा छ कि हामी अहिले पार्टी एकताको प्रक्रियाबाट गुज्रिरहेको अवस्थामा केही समय पार्टीका कामहरू त्यति व्यवस्थित ढङ्गबाट जान सकिरहेका छैनन् र हामीमा जुन खालको एकतापछि उत्साह, उमङ्ग आएको थियो र यो पार्टी एकताका प्रक्रियाहरू लामो भएको हुनाले ती सेलाउँदै गइरहेका अब स्थितिहरू पनि छन्। तर क्रमैसँग जुन पार्टी एकताका कामहरू अगाडि बढिरहेका छन् र हामी पार्टी सङ्गठन जुन एउटा सङ्क्रमणकालीन अवस्थामा गुज्रिँदै आइरहेका छौँ, यो स्थितिलाई अब हामीले चाहिँ नि समाप्त गर्नुपर्छ। एकताको प्रक्रियालाई चाँडै टुङ्ग्याउनुपर्छ र पार्टीको कामलाई अब चाँडैभन्दा चाँडै हामी पुनर्व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। महानगर कमिटीले पूर्णता नपाए पनि अहिले केन्द्रको तर्फबाट सचिवालयले जुन इन्चार्ज तोक्ने काम र अरू जिल्ला कमिटीमा जस्तै अध्यक्ष र सचिव तोक्ने काम भइसकेपछि अहिले हामी इन्चार्जको हैसियतले म र हाम्रा दुईजना अध्यक्ष र सचिव तिनजनाको बिचमा छलफल गरेर यो महानगर कमिटीका कामहरूलाई यही अवस्थामा पनि केही अगाडि बढौँ भन्ने उद्देश्यसहित केही निर्णयहरू गरेका कुराहरू यहाँ आइसकेको छ। त्यसैले अहिले हामी चाडपर्वको माहौलमा छौँ र जुन खालको नेपालीहरूको महान चाडपर्वको बिचबाट हामी गुज्रिरहेका छौँ, एउटा महान चाडपर्व दसैँ सकेर हामी अर्को महान चाडपर्वमा प्रवेश गर्दैछौँ। अहिले हामी सबै एउटा फेस्टिभ मुडमा नै छौँ। त्यसैले यो अहिले एउटा सांस्कृतिक र ऐतिहासिक महत्त्वको अवसर पनि हो र यो अवसरमा हामीले गरेका योगदानहरूलाई अब निरन्तरता दिनुपर्छ र यसका चाहिँ नि स्वामित्वहरू हामीले ग्रहण गर्नुपर्छ र त्यो बोध गराउनुपर्छ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ। त्यही अनुसार नै यो जुन खालको सांस्कृतिक पर्वको रूपमा रहेको नेपाल सम्बत, जुन एउटा नेपालीहरूको मौलिक सम्बतको रूपमा हामीले यो आन्दोलनलाई अगाडि बढायौँ र यसलाई चाहिँ नि जुन सशक्त बनाउने काममा नेकपाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। त्यसो भएको हुनाले यसको स्वामित्व हामीले लिनुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्य हामीले राखेका छौँ। र यो आन्दोलनको एउटा छुट्टै ऐतिहासिक पृष्ठभूमिहरू छन्। मलाई लाग्छ कि हिजो चाहिँ नि यो लोकतान्त्रिक आन्दोलनको क्रममा, यो निरङ्कुश व्यवस्थाको विरुद्धको आन्दोलनहरूको क्रममा यो चाहिँ नि नेपाल सम्बतको आन्दोलन जोडिएका छन् र चाहे त्यो नेवार समुदायका होस् चाहे त्यो गैर नेवार समुदायका होस्, हिजो यो आन्दोलनको क्रममा जे जति पनि यो काठमाडौँमा बसोबास गर्ने, उपत्यकामा बसोबास गर्ने सबैले नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर नारा गरिरहेका छन् र यो आन्दोलनले ऊर्जा दिने काममा सबै संलग्न भएका छन्। र त्यसो भएको हुनाले नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाल सम्बतको आन्दोलन अभिन्न ढङ्गबाट जोडिएको छ। यसको एउटा छुट्टै महत्त्व र ऐतिहासिक पक्षहरू छन् भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यसको महत्त्वलाई अझ उजागर गर्ने र यसमा हामीले गरेका योगदानहरूलाई एउटा चाहिँ नि जुन स्वामित्व लिने र यसको चाहिँ नि एउटा निरन्तरता र यसका बाँकी भएका पाटाहरूका कामहरूलाई पनि हामीले नेतृत्व गरेर अगाडि बढ्ने भन्ने कुराहरूमा हामी सजग भएका छौँ। त्यसो भएको हुनाले अहिले जुन नेपाल सम्बतसँग जोडिएर आएका यो पल्ट जुन खालका क्यालेन्डरसँग जोडिएर जुन अन्यलताहरू आएका छन्, यो बिचमा खोकीले अलि समस्या भइरहेको छ। यो जुन चाहिँ नि सरकारको तर्फबाट 12 गतेसम्मलाई जुन लिएको थियो र नेपाल सम्बत न्हूदँ समारोह समिति, त्यस्तै गरिकन हामी यहाँ जोडेका हाम्रा कृष्णगोपाल कर्ण लगायत सबैले हामीले यो जुन चाहिँ नि 13 गते निरन्तर रूपमा 13 गते जुन किजा पूजा भनेर चाहिँ नि गर्नु पाउनुपर्छ, बिदा पाउनुपर्छ भन्ने जुन माग रहेको थियो त्यो कुरालाई अगाडि बढाउने काम भयो। र नेपाल संवत यो न्हूदँ समारोह समितिको तर्फबाट पनि त्यसलाई माग अगाडि बढाउने कामहरू भयो। र यसै गरिकन प्रधानमन्त्रीज्यूसँग भेटघाट गरेर त्यो मागहरू गरिसकेपछि सरकारको तर्फबाट एकदमै यसलाई चाहिँ नि रेस्पोन्स गर्ने काम गरेको छ र यो आन्दोलनलाई एउटा चाहिँ नि जुन विशेष एउटा महत्त्व दिने काम गरेको छ। र सरकारले म पछाडि रहनुभएका कणहरू सबै बाहिर निस्किनु भयो, किन रहेछ कुनै कणहरू एकैछिन धैर्य गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म लामो समय लिन्न, हाम्रो इन्चार्ज कण बोल्नुहुनेछ र हाम्रो कार्यक्रम सकिनेछ, त्यसैले एकैछिन धैर्यता राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो के चिया खोल्यो क्यारे, त्यही भएर यो सबै चाहिँ नि बाहिर हिँडिया। चिया रहनेछ, हामी सकेर सबैजना सँगै चाहिँ नि चिया लिनेछौँ। म अरू कणहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, बाहिर जानुभएको कणहरू पनि चिया लिएर भित्र आइदिनु हुन म अनुरोध गर्छु। त्यसैले सरकारले जुन ढङ्गबाट यो आन्दोलनलाई महत्त्व दिने काम गरेको छ, यो एकदमै यो सकारात्मक काम भएको छ। र हामी सबैले जुन हिजो नेपाल यो बिदा घोषणा भइसकेपछि न्हूदँ समारोह समितिको तर्फबाट पनि सरकारलाई धन्यवाद दिने काम गरेको छ। यो साँच्चीकै एउटा चाहिँ नि महत्त्वपूर्ण काम चाहिँ नि भएको छ। यस्ता कुराहरूलाई हामीले व्यापक रूपमा जनताको बिचमा लैजानुपर्ने आवश्यकता रहन्छ भन्ने मलाई लाग्छ। आज हाम्रो एउटा मलाई लाग्छ कि समस्याको विषय भनौँ र चिन्ताको विषय भनौँ कि आज हामी यत्रो ठुला पार्टीहरू एकताबद्ध भएका छौँ। आज सबैजना यो एकताबाट तर्सिएका छन्, यो एकताबाट झस्केका छन्। आज सबै खालका अतिवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू यसको यो एकतालाई कसरी भाँड्न सकिन्छ, यो शक्तिलाई कसरी छिन्नभिन्न बनाउन सकिन्छ भनेर हात धोएर लागिरहेको स्थिति छ। आज सरकारमाथिको जुन खालको आक्रमणका कुराहरू अनेक ढङ्गबाट यसलाई चाहिँ नि जुन विभाजित गर्न सकिन्छ कि भन्नेका प्रयासहरू, षड्यन्त्रहरू त्यो हामीले देखिरहेका छौँ। सारा खालका पत्र पत्रिकाहरू, सारा खालका चाहिँ नि अभिव्यक्तिहरू हामीले देखिरहेका छौँ। त्यस कारणले यो अवस्थामा हाम्रो जुन खालको एउटा अरू सबैले अब नेकपा यति ठुलो शक्तिशाली भएको छ, नेकपा यति ठुलो बलियो भएको छ, अब कुनै पनि शक्तिले नेकपालाई चाहिँ कमजोर बनाउन सक्दैन भन्ने खालको थरसहित यो खालका षड्यन्त्रहरू सुरु गरिरहेका छन्। तर हामी कहाँ छौँ, हामी कस्तो अवस्थामा छौँ, हामी सबैले चाहिँ नि विचार गर्नुपर्ने स्थिति छ। अरू सबैले हामी एकदम बलियो भएको छ भन्ने स्थिति छ, तर हामी जुन ढङ्गबाट एउटा एकताबद्ध भएर बलियो हुनुपर्ने हो त्यो खालको स्थिति आन्तरिक रूपमा हाम्रो तयार भइसकेको छैन। हामी एकतापछि जसरी एउटा घुलनशील हुनुपर्ने, दुईवटा पार्टी फरक फरक ठाउँबाट हामी एउटा पार्टी भयो, पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुईवटा मिलेर हामी आज नेकपा भएका छौँ। र जसरी शब्दमा नेकपा भएको छ, हामी सबै हिसाबले त्यो खालको एक ढिक्का हुने कुराहरूमा अब हामी कामको दौरानमा त्यो कुराहरू गर्नुपर्छ। एकतिरबाट हामी बलियो छ भनेर जुन एउटा विरोधी शक्तिहरू आफूलाई एउटा चाहिँ सशक्त बनाउने प्रयास गर्ने, अर्कोतर्फबाट हामी साँच्चै बलियो अवस्था चाहिँ निर्माण गर्ने कुरामा यदि हामी सजग हुन सकेनौँ, यदि हामी राजनैतिक ढङ्गबाट परिचालित हुन सकेनौँ, यदि हामी हाम्रा सङ्गठनहरूलाई एउटा सशक्त बनाउन सकेनौँ भने त्यो फुस्रो एउटा अवस्थाहरू बन्छ। त्यसो भएको हुनाले यो एउटा चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। अब हामी साँच्चै एउटा घुलनशील भएर को नेकपा माओवादी केन्द्र, को नेकपा एमाले, हामी नेकपा हौँ भन्ने भावनात्मक रूपमा एकताबद्ध हुने किसिमबाट हामी जानुपर्छ। यो खालको हाम्रो चाहिँ अब कामहरू, कार्यशैलीहरू हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। यो गर्नको लागि अब हामी सङ्गठनलाई परिचालन गरेर कामको दौरानबाटै यो स्थिति अब निर्माण गर्नै पर्छ। त्यसकारण अब हामी सधैँ म फलानाको हिजोको नेकपा माओवादी केन्द्र, फलानाको हिजोको नेकपा एमाले भनेर भन्ने स्थिति अन्त्य गर्नुपर्छ। यो स्थिति अन्त्य नगरेसम्म हामी बलियो हुन सक्दैनौँ। हामी साँच्चीकै व्यवहारमा एकताबद्ध भएको स्थिति हामीले चाहिँ देखाउन सक्दैनौँ। त्यसो भएको हुनाले हामी सबैको ध्यान यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो जुन अहिले यति बलियो एउटा नेकपा भएको अवस्थामा सरकारले सरकारको काम आफैले बोल्नुपर्ने स्थिति बनिरहेको छ। जहाँ जहाँ चाहिँ नि हाम्रा सरकार छन्, आज राज्यको पुनर्संरचनापछि हामीसँग सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार छ र त्यसको प्रोटेक्सन कसले गर्ने?
त्यसले गरेका कामहरू जनताको बिचमा कसले लैजाने, कसले एडभोकेसी गर्ने भन्दाखेरि त्यो पार्टीले गर्ने। सरकार र पार्टीको बिचमा पनि अन्योन्याश्रित सम्बन्ध हुनु पर्यो र पार्टीले पनि सरकारले गरेका कामहरूको चाहिँ नि त्यसलाई एउटा चाहिँ एडभोकेसी गर्ने कामहरू गर्नु पर्यो, जनताको बिचमा लैजाने कामहरू गर्नु पर्यो। आज महानगरको कुरा गर्ने हो भने पनि महानगरपालिकामाथि विभिन्न ढङ्गबाट आक्रमण हुने कुराहरू गर्छन्। कतिपय कुराहरू हाम्रा आन्तरिक कुराहरू आफ्नो ठाउँमा रहला, तर अहिले महानगरलाई फेलर गर्ने, अहिले विद्यासुन्दरलाई फेलर गर्ने भन्ने कुरा नेकपालाई फेलर गर्ने भन्ने कुरा हो। त्यस कारणले त्यहाँ प्रहार गरेर पार्टीलाई कमजोर बनाउने कुरा हो। त्यसो यो ठाउँलाई कसरी हामीले व्यवस्थित गर्ने, कसरी जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्ने र कसरी एउटा चाहिँ उत्कृष्ट ढङ्गबाट हामीले देखाउने भन्ने कुराहरू हामी सबैको एउटा साझा विषय हो। यो कुरामा पार्टीले चिन्तन मनन गर्नु आवश्यकता चाहिँ छ। हिजो हामीसँग पार्टी कमिटीहरू थिएन, त्यसो भएको हुनाले हाम्रो महानगरपालिका, हाम्रा वडा चाहिँ कार्यालयहरू, वडा कमिटीहरू सबै एउटा आफ्नो ढङ्गबाट रहिरहेको स्थितिहरू छन्। आज हामीसँग यो सङ्गठन संरचना आइसकेको छ, अब यसलाई पूर्णता दिनु चाहिँ बाँकी छ। अब हामी क्रमैसँग पार्टी र हाम्रा तत्त स्तरका सरकारको बिचमा समन्वय गरेर एउटा कसरी सफल बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी पार्टी कामलाई चाहिँ एउटा स्थापित गर्ने भन्ने ढङ्गबाट हामी सहकार्य गरेर जानुपर्छ। त्यो खालका योजनाहरू निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। यसो भयो भने मात्र साँच्चीकै हामी एउटा शक्तिशाली हुन सक्छौँ। जनताले जुन खालको एउटा नेकपासँग अपेक्षा गरेका कुराहरू हामी पुरा गर्न सक्छौँ। आज हामी समाज निर्माण, समाजवादतर्फ उन्मुख हुने कुराहरू गरेका छौँ, त्यो प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसका कामहरू पार्टीले के के गर्ने हुन् भन्ने कुराहरू अब हामी स्पष्ट भएर जानुपर्छ। अर्कोतर्फ सरकारले जुन आज एउटा राष्ट्रिय लक्ष्य बनेको छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन एउटा हामीले सपना देखेका छौँ, त्यसको लागि कसरी एउटा सरकारको तर्फबाट पर्फर्मेन्स गर्ने हो, तत्त तहका सरकारहरूले पर्फर्मेन्स गर्ने हो, त्यसलाई कसरी सफल बनाउने हो भन्ने कुरामा हामी सबैको साझा विषय बन्नुपर्छ। त्यो ढङ्गबाट हामी आज जानुपर्छ। त्यसो भयो भने मात्र हामी साँच्चीकै बलियो हुन्छौँ, साँच्चीकै प्रभावकारी हुन्छौँ र साँच्चीकै चाहिँ एउटा सरकारले जुन बोकेका लक्ष्य पनि पुरा गर्न सक्छौँ। हाम्रो सिङ्गो एउटा पार्टीले जुन समाजवाद निर्माणको चाहिँ हामीले लक्ष्य बोकेका छौँ, त्यो कुराहरू पनि हामी चाहिँ पुरा गर्न सक्छौँ। अब हाम्रो कामको पाटोहरू त्यतातर्फ केन्द्रित गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यसले हाम्रो महानगरपालिका जो आज जिल्ला कमिटीको एउटा स्तरमा पार्टीले स्थापित गरेको छ, गठन गरेको छ, यो एउटा नयाँ संरचना। निश्चित रूपमा नयाँ काम गर्दाखेरि कतिपय अन्यलताहरू आउँछन्, कतिपय चाहिँ नि त्यो अप्ठ्यारा कुराहरू महसुस हुन सक्छन्। आज हिजो एउटा जिल्ला कमिटी थियो, आज त्यो जिल्ला कमिटीलाई दुईवटा जिल्ला कमिटीमा चाहिँ नि रूपान्तरण गर्ने काम गरेको छ। यसका कतिपय कुराहरू पार्टीको तर्फबाट स्पष्ट गर्ने काम भइसकेको छैन। अब जसरी अरू जिल्ला कमिटीहरू गठन गर्ने प्रक्रिया छ, त्यही ढङ्गबाट पार्टी केन्द्रीय सचिवालयबाट कमिटीको जिम्मेवारी दिने काम गरेको छ। अब यो चाहिँ नि जिल्ला कमिटीमा रहेका महानगरभित्र, महानगरको भूगोलभित्र बसोबास गर्ने जिल्ला कमिटीमा रहेका जिल्ला कमिटीका सदस्यहरूको स्ट्याटस के हुने, उहाँहरू कहाँ चाहिँ सङ्गठित हुने, त्यो जिल्ला कमिटीमा सङ्गठित हुने हो कि महानगर जिल्ला कमिटीमा सङ्गठित हुने, यो कुरा अलिकति अन्यलपूर्ण भइरहेको छ। सँगसँगै यो दुईवटा टेरिटोरीसँग जोडिएका भूगोलहरू जहाँ क्षेत्रहरू छन्, 8वटा क्षेत्र चाहिँ नि यहाँ जोडिएका छन्। जुन 8वटा हाम्रा निर्वाचन क्षेत्रहरू त्यो जिल्ला कमिटी र महानगरसँग जोडिएका छन्। यहाँका कमिटी निर्माणका कुराहरू हामीले कसरी गर्ने, यो केही अन्यलताका कुराहरू छन्। यो कुराहरूलाई अब हामीले चाँडैभन्दा चाँडै निराकरण गरेर जानुपर्ने आवश्यकता छ। यसको विषयमा हाम्रो महानगर कमिटीको तर्फबाट पनि महासचिवसँग कुराकानी गरेका छौँ, सङ्गठन विभागसँग कुराकानी गरेका छौँ र हाम्रा चाहिँ नि प्रदेशका इन्चार्जगणसँग कुराकानी गरेका छौँ। यो विषयमा म धेरै बस्न चाहिनँ, केही कुराहरू निश्चित रूपमा हाम्रो प्रमुख अतिथिगणले बोल्ने बेलामा राख्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब हामी चाँडै नै यो महानगर कमिटीलाई पूर्णता दिनेतर्फ जाँदैछौँ। हाम्रो यो 32वटा जुन वडाहरू छ, हाम्रा वडा कमिटीहरू छन् र यी कमिटीहरूलाई व्यवस्थित गर्नेतर्फ हामी चाँडै जाँदैछौँ। अहिले हामी यो चाडपर्वको माहौलमा यो नेपाल सम्बत हाम्रा दीपावली छठ पर्वहरू सकिसकेपछि हामी यतातर्फ केन्द्रित गर्नेछौँ। र हामीले के चाहिरहेका छौँ भने यो विलम्ब किन गरिरहेका छौँ भन्दाखेरि यो जुन अन्यलपूर्ण रहेका कुराहरू छन्, जिल्ला कमिटी निर्माणका कुराहरू, जिल्ला सदस्यहरू कहाँ रहने भन्ने कुराहरू र क्षेत्र निर्माणलाई कसरी निर्माण गर्ने भन्ने कुराहरू, यो कुराहरूमा अलिकति पार्टीको तर्फबाट स्पष्ट रूपमा आओस् र आउने बित्तिकै यी कामहरू गर्नको लागि हामीलाई सहज हुन्छ भन्ने लाग्छ। त्यसो भयो भने हामी कामलाई व्यवस्थित गरेर अगाडि बढ्नको लागि धेरै सजिलो हुनेछ। त्यसो भएको हुनाले यो कुरा पनि यो बिचमा टुङ्गिनेछ र हामी चाँडै नै हाम्रा महानगर कमिटीलाई पूर्णता दिने कुरा र वडा कमिटीहरू गठन गर्ने कुराहरूमा जानेछौँ र कतिपय वडा कमिटीको गठनका सन्दर्भमा हाम्रो पर्याप्त छलफलहरू भइरहेका छन् र हामी चाँडो नै यो कुराहरू टुङ्ग्याउनेछौँ। त्यसो भएको हुनाले कणहरू आज अब यो परिवर्तित परिस्थितिमा यो महानगरभित्र नेतृत्व गर्नको लागि पार्टीले महानगर कमिटीको चाहिँ नि जुन स्थापना गरेको छ, अब त्यो कमिटीको नेतृत्वमा नै हामी यहाँका कामहरू व्यवस्थित गर्नेछौँ। यो महानगर कमिटीको एउटा फरक खालका चरित्रहरू छन्। यो एउटा देशको राजधानी, यो चाहिँ आज प्रदेशको पनि राजधानी र यहाँका हरेक गतिविधिले राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व पाउने गरिरहेका छन्। तर हाम्रो सङ्गठनको इतिहासलाई हामीले हेऱ्यौँ भने यो महानगरका कमिटीहरू, यहाँका पार्टी कामहरू त्यति एउटा व्यवस्थित हुने कुराहरूमा सधैँ समस्या भइरहेका छन्। जहाँको कामले एउटा देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रभाव पार्ने कामहरू गर्छ। आज राष्ट्रिय चुनावका कुरा गर्ने हो भने यो राजधानीमा जुन लहर आउँछ त्यही लहरले चाहिँ नि बाहिर जिल्लाहरूलाई पनि प्रभावित गर्ने गरेका छन्। हाम्रा धेरै चुनावहरूमा हाम्रा साथीहरूले भन्ने गर्नुहुन्छ कि महानगर पसेर महानगरमा चाहिँ पार्टीको माहौल देखेपछि यहाँका कतिपय काङ्ग्रेस जस्ता मान्छेहरू पनि जिल्लामा गएर पार्टीकै पक्षमा चाहिँ नि लागेका छन्, हाम्रो नेकपाकै पक्षमा लागेका छन् भनेर भन्छ। तर महानगरमा काम नउठ्दाखेरि के त भने नेकपा भएका सामान्य मान्छे पनि जिल्लामा गएर अर्कोतर्फ लाग्यो भनेर भन्छ। भने यहाँको चाहिँ नि प्रभाव कति ठुलो रहेछ भन्ने कुराहरू ती कुराहरूले चाहिँ नि देखाउँछ। त्यसो भएको हुनाले यसको जुन खालको गरिमा छ, यसको जुन खालको महत्त्व छ, यसको जुन खालको प्रभाव छ, त्यो अनुसारको पार्टी काम अब हामीले गर्नुपर्छ। यहाँ पार्टी निर्माण त्यो ढङ्गबाट गर्नुपर्छ। यहाँ हामी सबैलाई वडा कमिटी भन्दाखेरि अहिले महानगरभित्र रहेका हाम्रा वडा र एउटा बैतडी महानगरपालिकाको एउटा चाहिँ नि वडा बराबर, दक्षिणकाली नगरपालिकाको वडा र काठमाडौँ महानगरको चाहिँ नि वडाको स्ट्याटस हेऱ्यौँ भने पार्टीको हिसाबले बराबर, तर त्यसको प्रभावको हिसाबले, महत्त्वको हिसाबले भन्ने हो भने त धेरै फरक छ। काठमाडौँ महानगरको एउटा वडा र दक्षिणकालीको नगरपालिकाको एउटा वडाको जनसङ्ख्या हेऱ्यौँ भने बराबर हुन्छ। कामको हिसाबले हेर्ने हो भने, जनघनत्वको हिसाबले हेर्ने हो भने, कामको एउटा जुन एउटा क्षेत्रलाई हेर्ने हो भने एउटा अर्को नगरपालिकाको काम र यहाँको वडाको काम चाहिँ नि त्यत्तिकै रहन्छ, महत्त्व यहाँको वडाको बढी हुन्छ। अनि हामी वडाको कामलाई हामी कम महत्त्व दिन्छौँ। यहाँको वडाको काममा वडा स्तरको चाहिँ नि कमिटी त हो, त्यसो भएको हुनाले सामान्य खालको मान्छे बस्दा हुन्छ भन्ने खालको हाम्रो चिन्तनहरू हुन्छ। त्यसले यहाँको जुन खालको ओजन छ, यहाँको जुन खालको चाहिँ नि महत्त्व छ, त्यो ढङ्गबाट हामीले वडा कमिटीका नेतृत्वहरू पनि त्यसरी चाहिँ नि लैजान सक्यौँ भने मात्र यहाँको काम व्यवस्थित गर्न सक्छौँ, होइन भने हामी व्यवस्थित गर्न सक्दैनौँ। देशका यहाँका चाहिँ नि जान्ने, सुन्ने, बुझ्ने सबै खालका मान्छेहरू, हाई लेभलका ब्युरोक्राट्सहरू, हाई लेभलका डिप्लोमेट्सहरू, सबै खालका नेताहरू यहीँ यो महानगरभित्र बसोबास गर्नुहुन्छ। उहाँहरूलाई परिचालन गर्ने, उहाँलाई नेतृत्व गर्न सक्ने क्षमता राख्ने हाम्रा कणहरू अब वडा कमिटीमा हुनुपर्छ। वडा कमिटीको क्षमता त्यो खालको एउटा चाहिँ योग्यता भएका कणहरूलाई हामीले चाहिँ नेतृत्वमा ल्याउन सक्नुपर्छ। त्यसो भयो भने मात्र हामीले यहाँको काम गर्न सक्छौँ, यहाँको कामलाई उठाउन सक्छौँ, यहाँको महत्त्वलाई देखाउन सक्छौँ। यो ढङ्गबाट अब हामी जानुपर्छ भन्ने मलाई लाग्छ। हामीले सबैले यो ढङ्गबाट चिन्तन सुरु गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। म आग्रह पनि गर्न चाहन्छु। त्यसो भएको हुनाले अब हामी यो जुन आज यो भेला हाम्रो चाहिँ नि यो सांस्कृतिक महत्त्वको जुन काम छ, यही बेलामा हामीले यहाँको पार्टी सङ्गठन निर्माण गर्ने कुरा, नयाँ साथीहरूलाई एउटा चाहिँ पार्टीको कामसँग नजिक ल्याउने कुराहरू, सङ्गठनलाई चाहिँ एउटा विस्तार गर्ने कुराहरूलाई मद्दत पनि पुर्याउँछ। त्यसो भएको हुनाले यो कामलाई हामीले अलिक घनीभूत रूपमा लियौँ र पार्टीको एउटा महत्त्वपूर्ण कामको रूपमा लियौँ र सबैले यो अवसरमा एउटा चियापानहरू गरौँ, जहाँ जहाँ ल्याकत अनुसार जसले जसले जे जे गर्न सकिन्छ त्यो गरौँ भनेर जुन सर्कुलर चाहिँ नि जारी गर्ने काम भयो, त्यो अनुसारले मलाई खुसी लागेको छ। धेरैवटा हाम्रा चाहिँ नि वडाहरूमा भोलि पर्सि र विभिन्न दिनहरूमा चियापान, तुच्चा, समयबजी यस्तो कार्यक्रमहरू राख्नुभएको छ। मलाई लाग्छ यसले एउटा हाम्रो पार्टीलाई पुनर्जीवित गर्नेछ र एउटा रक्त सञ्चार गर्नेछ र घुलनशील गरेर अगाडि बढ्ने काममा यसले ठुलो मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो यो जुन चाहिँ नि यही आन्दोलनसँग जोडेर हामीले यसलाई पुनर्व्यवस्थित गरौँ र यो 12 गते न्हूदँ भिन्टुना र्यालीमा हाम्रो पार्टीको ब्यानरमा, नगर कमिटीको एउटा ब्यानरमा हामीले सबै नेताहरूलाई आमन्त्रित गरौँ र एउटा उल्लेखनीय ढङ्गबाट नेकपा बलियो छ, त्यो खालि एउटा चाहिँ नि मुखले मात्र, भाषणले मात्र होइन, व्यवहारमै बलियो छ, नेकपालाई अब सक्दैन भन्ने कुरा हामीले त्यो देखाउँ भन्ने हाम्रो एउटा चाहना पनि। त्यसो भएको हुनाले यो कार्यक्रमलाई हुन त एउटा सर्कुलर मात्र गरिदिए पनि पुग्थ्यो, तर सन्तुलन गरेर त्यसको गरिमालाई बुझ्न सक्दैनौँ, त्यसको महत्त्वलाई हामीले आत्मसात गर्न सक्दैनौँ। आज हामी सबै यहाँ बसेर जुन एउटा प्रतिबद्धता जाहेर गर्छौँ त्यसले चाहिँ यसलाई आत्मसात गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी बसन्तपुरमा बिहानैदेखि ब्यानरसहित बस्नेछौँ र त्यहाँ हाम्रा पार्टीका नेता गणहरू, हाम्रा सबै गणहरू उपस्थित हौँ र देखिने गरी त्यो र्यालीमा नेकपा त साँच्चीकै ओर्ल्यो है भन्ने ढङ्गबाट देखौँ। यो आन्दोलनमा नेकपा फेरि पनि निरन्तर रूपमा लागेको छ है, नेतृत्व यिनीहरूकै छ है भन्ने कुरा महसुस गरौँ। यो हिसाबबाट जानुको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र हामीले सम्माननीय प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्षलाई प्रमुख अतिथि न्हूदँ समारोह समितिले आमन्त्रण गरेको छ। उहाँ उपस्थित हुने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको उपस्थिति हुने बेलामा हामी त्यहाँ एउटा साइजमा पुगौँ र हामीले देखेका छौँ एक खालका अहिलेको चाहिँ नि जुन सरकारलाई कसरी कमजोर बनाउन गर्न सकिन्छ, अहिलेको व्यवस्थालाई कसरी कमजोर बनाउन सकिन्छ भनेर एउटा अतिवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू यहाँ चलखेल गरिरहेका छन्। अस्ति गुठी विधेयकको नाममा जुन ढङ्गबाट एउटा कतिपय चाहिँ नि अतिरञ्जित ढङ्गबाट पनि त्यसलाई अगाडि बढाउने कामहरू गरे, सरकारलाई कमजोर बनाउनको लागि अनेक खालका प्रयासहरू गरे, तर हाम्रो बुद्धिमत्तापूर्ण कामले सरकारले त्यसलाई एउटा चाहिँ नि स्थगित गरेर फिर्ता लिएर जुन चाहिँ एउटा जनताको आवाजलाई सम्मान गर्ने काम गरे। आज त्यो शक्तिहरू आज पनि सुतेका छैनन्। यो वा त्यो ढङ्गबाट कसरी हुन्छ सार्वजनिक ठाउँमा कमजोर बनाउन सकिन्छ कि पार्टीलाई चाहिँ एउटा विरुद्ध त्यो ढङ्ग नकारात्मक स्थितिहरू निर्माण गर्न सकिन्छ कि भनेर दुलोभित्र बसेर योजना बनाइरहेका छन्। त्यसो भएको हुनाले पनि म गणहरूलाई के भन्न चाहन्छु भने त्यो दिनको र्यालीमा, त्यो दिनको सभामा हाम्रा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री गण आउनुहुनेछ र त्यो बेलामा हामी पर्याप्त रूपमा हाम्रा पार्टीका गणहरू त्यहाँ उपस्थित हुँ र सभा सकेपछि हामी सबै जाउँ। म यो आग्रह गर्न चाहन्छु। र 23 गते हामीले हाम्रै पार्टीको ब्यानरमा जुन निरन्तरता दिँदै जिल्ला कमिटीले चाहिँ नि टुच्चा कार्यक्रम राखेका छौँ, त्यसमा पनि पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि हामीले बोलाएका छौँ र त्यो कार्यक्रममा पनि व्यापक रूपमा उपस्थित गराउनेतर्फ हामी जाउँ। र यसो भयो भने मलाई लाग्छ भोलि हाम्रो यहाँको पार्टी काम गर्नलाई पनि हामीलाई सहज हुनेछ। म अरू समय नलिकन कतिपय पार्टीका कुराहरूमा हाम्रा इन्चार्ज गणले राख्नु नै हुनेछ। र यो चाडपर्वको माहौलमा यो दीपावली, नेपाल संवत, छठ पर्व सबैको उपलक्ष्यमा हामीलाई यो पार्टी कामलाई एउटा नयाँ उचाइमा लैजाने ऊर्जा प्राप्त होस् र यहाँहरू हामी सबैको एउटा सुख समृद्धि प्रगतिको म कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। लाग्छ।